नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर ठाकुर मोहन श्रेष्ठ। उहाँ सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक। उहाँले पुलिसिङ एन्ड लिडरसिप यसमा विद्यावारिधि पनि गर्नुभएको छ। डाक्टर ठाकुर मोहन श्रेष्ठसँग आज म समग्रमा नेपालमा लगभग 2 करोड 80 लाख जनसङ्ख्या छ। क्षेत्रफलको हिसाबले संसारका ठुलै देशमध्येमा नेपाल पर्छ, जनसाङ्ख्यिक हिसाबले पनि ठुलै देश पर्छ। तर विशाल भीमकाय दुईटा छिमेकी देशका नजरमा, उत्तरमा चीन, दक्षिणमा भारतका नजरमा हामी सानो देशमा पर्छौँ। यस्तो देश जहिले पनि सुरक्षा संवेदनशील अवस्थाबाट गुज्रिरहेको हुन्छ। त्यसकारण नेपालको हितका सवालमा बारम्बार राष्ट्रियताको सवाल कतै हामी अप्ठ्यारोमा पो प्रवेश गर्दैछौँ कि भन्ने विषयले बारम्बार प्रश्न उठिरहने गर्छ। पछिल्लो समयमा नेपालमा अलि लामै समयदेखि भनौँ, लगभग सन् 1990 को दशकदेखि आप्रवासीहरूको समस्याबाट पनि नेपाल पिरोलिरहेको छ। भुटान, लगभग भुटानका 1 लाख नेपाली भाषीहरू नेपालमा रहे, अझै पनि 8,000 भन्दा बढी भुटानी शरणार्थीहरू नेपालमा छन्। त्यसपछि तिब्बतियन शरणार्थी, तिब्बतियनहरू झन्डै 11,000 भन्दा बढी तिब्बतियन शरणार्थीहरू नेपालमा छन्। अरू देशका पनि छन्, तर पछिल्लो समयमा एउटा रोहिङ्ग्या जो म्यानमारबाट लगारिएका छन् तिनीहरू पनि नेपालमा एउटा आप्रवासीको रूपमा सूचनामा आएअनुसार 500 भन्दा बढी नेपालमा उपस्थित भइसकेका छन् र ती कसरी आए भन्ने विषयले पनि काहीँ न काहीँ स्थान पाउन थालेको छ। प्रबुद्ध नागरिकहरूको एउटा 25+ समूहले केही दिन अगाडि काठमाडौँमा एउटा बृहत छलफल कार्यक्रमको आयोजना गर्यो। त्यसमा डाक्टर ठाकुर मोहन श्रेष्ठ, पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक, उहाँ सशस्त्र प्रहरीका, उहाँले एउटा अवधारणा पत्र पनि त्यहाँ सार्वजनिक गर्नुभएको थियो। संयोगले मलाई पनि बोलाइएको थियो, म पनि त्यहाँ एउटा सुन्ने दर्शकको रूपमा, श्रोताको रूपमा म त्यहाँ थिएँ। डाक्टर ठाकुर मोहन श्रेष्ठले सविस्तार जसरी त्यहाँ अवधारणा पत्र सार्वजनिक गर्नुभयो, त्यसले नेपाल कति सुरक्षा संवेदनशील अवस्थाबाट गुज्रिरहेको छ, नेपालमा के के चुनौतीहरू छन्, सरकारले के गर्नुपर्छ, सचेत नागरिकको भूमिका के, यस्ता विषयमा बृहत छलफल भए। विविध खालका प्रबुद्ध नागरिकहरूले आफ्नो धारणा राख्नुभएको थियो। त आज म उहाँसँग नेपालमा आप्रवासीहरूको समस्या, उपस्थिति, यसले सिर्जना गर्ने समस्या, कसरी नेपालमा आए, नेपाल युएनको कसरी त्यो छनौटमा पर्न थाल्यो र यहाँ रिफ्युजीहरूको यथेष्ट ठुलो सङ्ख्यामा उपस्थित छ, केही विश्लेषणात्मक, केही सूचनामूलक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद। मलाई आज यो दीपावली दसैँको यो फुलपातीको दिनमा अत्यन्तै हाम्रा नेपाली दाजुभाइहरू आफ्ना संस्कृतिकोलाई मनाउने क्रममा र निकट भविष्यमा आइरहेको दीपावली र भर्खरै छठ पनि सकियो, अब छठ पनि आउँदैछ, मुस्लिमको पनि आफ्ना संस्कृति भर्खर सकिएको छ। यी सबै संस्कृतिहरूको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म नमस्कार टक्र्याउँछु। सगरमाथा यो टिभीले र विशेष गरी जीवरामजीले मलाई जुन मौका दिनुभयो आफ्ना विचारहरू यहाँ प्रस्तुत गर्ने, पक्कै पनि म अबको समय यहाँहरूको इन्क्वायरी, यहाँको क्वाइरिज, प्रश्न अथवा जिज्ञासा र मेरा अनुभूतिहरूलाई म यथार्थमा राख्ने प्रयत्न गर्नेछु। धन्यवाद।
धन्यवाद डाक्टर साहब। म अब सिधै विषयमा प्रवेश गरेँ है।
हजुर।
नेपालमा आप्रवासीहरूको समस्या, यहाँले एउटा अवधारणा पत्र त्यहाँ प्रस्तुत गर्नुभएको थियो, त्यो हामीले पनि हेऱ्यौँ। यो आप्रवासी भन्नासाथ एउटा रिफ्युजी जो शरणार्थीको रूपमा मान्यता प्राप्त गरेका छन्, अरू पहिचान पनि त्यति खुल्दैन तर नेपालमा छन्, कसरी आए होलान्, यसबाट उत्पन्न हुन सक्ने समस्या, नेपालमा आप्रवासीहरूको उपस्थिति, त्यहाँको अध्ययन हाम्रा आम दर्शकवृन्द जो करोडौँ हेरी पनि रहनुभएको होला, त्यस्तै सरोकारवाला सरकारी संयन्त्र र यो नेपाली समाजका प्रबुद्ध नागरिक सर्वसाधारणले अलिकति बुझाइदिने प्रयत्न गरौँ, यसबाट उत्पन्न हुन सक्ने समस्या र मूलत आप्रवासीहरू यहाँ कति छन्, कुन अवस्थामा छ, अलिकति बताइदिनुहोस् त। अनि त्यसपछि म अरू विषय क्रमशः उठान गर्दै जान्छु, कृपया, जनजिज्ञासाहरू बहुत छन्।
पक्कै पनि जुन विषयवस्तुमा हामी प्रवेश गरिरहेका छौँ यो यति संवेदनशील विषय हो कि म त यो हाम्रो नेपाल सानो होइन, ठुलो राष्ट्र हो, अत्यन्तै बृहत राष्ट्र हो। यो किन हो पछि क्रमशः यसलाई छिचोलेर जाउँला। सबैले शरणार्थी शरणार्थी शब्दहरू प्रयोग गर्छन् र एउटा नितान्त एउटा गैर राजनीतिक समूहको रूपमा 25+ समूहमा म रिटायर्ड लाइफपछि आबद्ध रहेँ र त्यो समूहले राज्यका र राष्ट्र, राष्ट्रियता र राष्ट्रवासीसँग सम्बन्ध राख्ने, मानवतासँग सम्बन्ध राख्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय र रुल अफ ललाई चाहिँ रेस्पेक्ट गर्ने एउटा समूहको रूपमा पाएँ। त्यहाँ अग्रजहरूलाई पाएँ, आदित्य मान श्रेष्ठ, सूर्यनाथ उपाध्याय, पूर्व एनआइडीका चिफ देवीराम सर, विवेक सर साहब आएर पुराना अनुभवी डाक्टर चिरण शमशेर, त्यसै गरेर एउटा युवा जोस लिएर आएको योगीजी हुनुहुन्छ लगायतका व्यक्तित्वसँग आबद्ध भएँ। यो आजको प्रसङ्गको आधारहरू पनि आधारपत्रकै जुन अस्ति हामीले सोमबारका दिन नेपाल हाउसमा यहाँहरूलाई निम्ताएर नेपाल सरकारका सरकार रहेका निकायका जुन एउटा जिम्मेवार व्यक्तित्वहरूको चाहिँ सहभागितामा धेरै सरल, सहज र कम खर्चमा हामीले आफ्ना आधारपत्रहरू प्रस्तुत गरेका छौँ। त्यही सेरोफेरोमा म रहनेछु। अब सिधै रूपमा भन्दाखेरि यहाँ आएर आप्रवासी भन्नुभन्दा पनि यहाँले सुरु गर्नुभएको जुन एउटा परिवेशलाई म त अवैध आप्रवासी भन्नुपर्छ भन्ने हामीले 25+ समूहको एउटा अवधारणा नै बनाएका छौँ, त्यसैमा केन्द्रित रहनेछु।
त्यो अवैध कसरी प्रवेश गरे होला एआई साहब भन्छु म, डाक्टर साहब, किनभने यहाँ जिम्मेवारीमा रहेको मानिस, नेपाल एउटा यस्तो सरहद क्षेत्रमा छ, त्यहाँ सुरक्षा संयन्त्र पनि होला, सरकारसँग अनुमति लिनुपर्ने विषय पनि होला।
प्लिज। हजुर
तेस्रो देशका मानिसहरू नेपालमा कसरी प्रवेश गर्न सक्छन् र हाम्रो सुरक्षा संयन्त्रको के अवस्था छ जसका कारण त्यो काहीँ न काहीँ नमिलेको जस्तो देखिन्छ के, यो विषय पनि उठाइदिनुहोस्
हो, कसरी भन्दाखेरि मैले भनेको थिएँ सुरुवातमा नै नेपाल ठुलो देश हो। यदि सानो देश भएको भए विश्वका शक्तिशाली 5वटा राजदूतावासहरू यहाँ कसरी रहेर आएका छन्? रिजनल र ग्लोबल एट्र्याक्सनको चाहिँ फोकल पोइन्ट बनिराखेको छ। यहाँका diversity, geo diversity, cultural diversity र अहिले चाहिँ विश्वमा आएको व्यवस्थापन र राजनैतिक परिवर्तन र सुधारका पाटाहरूलाई समेत नियालेर हेर्ने हो भने नेपाल अछुतो रहेको छैन। ग्लोबलाइजेसन, डाइभर्सिफिकेसन, मोडर्नाइजेसन त्योसँग नै जानुपर्ने कर्ममा हाम्रा नेपालका नेतृत्ववर्गको, एक्जिक्युटिभ लेभलको र हामी नेपालीको पनि बाध्य भएर हामी त्यही गोरेरमा जानुपर्नेछ। यसरी यो अब नलेज ग्यापको कारणले अहिले यो आप्रवासीको जुन समस्यामा हामी आज विवाद गरेर छलफल गर्दैछौँ, एउटा वे आउटका लागि पनि हामी के कुराहरू यहाँ राख्नेछौँ। त्यो प्रसङ्गलाई इतिहासको रूपमा हेर्ने हो भने विभिन्न धर्म संस्कृति तत्कालीन समाजका आएर नेतृत्ववर्ग अथवा राजा महाराजहरूले अथवा विभिन्न व्यवस्थाले आफ्नो राज्य सञ्चालन गर्दाखेरि अपनाएका अरू देशबाट चाहिँ धार्मिक कारणले, सामाजिक कारणले, व्यापारिक कारणले निम्ताएका आप्रवासीहरू र त्यो खण्डलाई अहिले थाती राखेर हाम्रो समयको पाबन्दी पनि होला यहाँ। त्यसैले गर्दाखेरि हामी केन्द्रबिन्दुमा कहाँ आउनेछौँ भन्दाखेरि पछिल्ला दिनमा के थियो र विगतबाट हामीले के पाठ सिक्यौँ भन्ने तर्फमा केन्द्रित रह्यो भने आज राम्रो होला कि जस्तो लाग्छ।
कृपया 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 कृपया।
र पछिल्लो दिनलाई अब अंशु वर्माका पालाका कुरा छोडेर, लिच्छविकालका कुराहरू छोडेर पछिल्ला दिनका हेर्दाखेरि है बढी केन्द्रमा राखेर हेर्दाखेरि अब हामीले विगतबाट पाठ सिक्ने र वर्तमान र भविष्यको लागि फोकसमा हुनुपर्छ हाम्रा यो विचार, अनुभव र सुझावहरू पनि त्यसमा म विश्वास राख्दछु, म त्यसमा बिलिभ गर्छु।
पछिल्लोलाई नै केन्द्रमा राखौँ, किनभने समस्या यही हो, विगतले त हामीलाई केही पाठ मात्रै सिकाउँछ।
र जब 90को दशक यता विश्वमा राजनैतिक परिवर्तन हुने क्रममा राजनीतिसँग विकास, सुरक्षा, समाज, शिक्षा, स्वास्थ्य सबै आए। मानव जीवनयापनका लागि, राज्य सञ्चालनका लागि आवश्यक पर्ने तत्त्वहरूको सुधार, विकास सन्दर्भ अथवा विनाश सँगसँगै सुरु भयो। र हाम्रो आप्रवासी, अवैध आप्रवासीको विषयमा जब तिब्बतमा चाइनाले चाहिँ पूर्ण शासन आफ्नो लियो, तत्पश्चात दलाई लामा लगायत उनका अनुयायीहरू केही समूहले त्यहाँ विद्रोह सुरु गरिसकेपछि एक्सनको रियाक्सन, उनीहरूले आफ्नो माग अधिकार राखे। तत्कालीन त्यहाँका सरकारले आफ्ना कारवाहीहरू सुरु गरे। त्यसको परिणामस्वरूप केही दस्ताहरू दलाई लामासहित आएर उत्तराञ्चल खण्ड भारतमा अझै पनि छन् भने केही समूहहरू हाम्रा विभिन्न नाकाहरू भएर ओलाङ सुङ्गोलादेखि लिएर रसुवाको नाकादेखि लिएर आएर तातोपानीको नाका र अन्य नाकाहरू, उत्तरका नाकाहरूलाई प्रयोग गरेर काठमाडौँका र लगायत नेपालका विभिन्न अहिले 12 ठाउँमा अझ पनि यिनका औपचारिक रूपमा कार्यालयहरू खडा भएर बसेका छन्। त्यो छिमेकी राष्ट्रसँगको दौत्य सम्बन्ध हाम्रो सामाजिक, हाम्रो आबद्धता, हाम्रा कलाकारका रूपमा, वैवाहिक सम्बन्धको रूपमा, व्यापारको रूपमा पनि भएका छन्। उत्तरतर्फ पनि दक्षिणतर्फ पनि। अहिले म उत्तरतर्फको कुरा गर्दैछु। त्यसै क्रममा त्यो समस्याले नेपाललाई झस्काएको थियो। त्यति बेलाको राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनैतिक परिवेशमा कुनै पनि कानुनले नेपाललाई बाध्यता नतुल्याए पनि तिब्बती शरणार्थीहरू यहाँ बसेर एउटा प्लेटफर्मको रूपमा यहाँबाट अन्यत्र पनि विस्थापित भइरहेका छन् भने अझै पनि त्यो सङ्ख्या यहाँ छ। नेपाललाई त्यसको सुख दुःखको अनुभूति छ। त्यति मात्र होइन, त्यो चाहिँ करिब 6 दशक भनौँ, 7 दशकमा सुरु भइसकेको छ। 7औं दशक पहिलेको त्यसको चाहिँ जुन त्यो दुखाइको पीडा अझ पनि हामी नेपाली र नेपाली भोगिरहनु परेको छ। विभिन्न प्रत्यक्ष अप्रत्यक्ष त्यसका नतिजाहरू। पछिल्लो दिनमा आएर चाइनामा ओलम्पिक गेम जुन भएको थियो, त्यति बेला पनि जुन नेपालले आफ्नो अवलम्बन गर्दै आएको छिमेकीसँगको आफ्नो सम्बन्ध, त्यसका विरुद्ध यो नेपालको जमिनमा विभिन्न हरकतहरू देखा परे। यसै गरेर पछि आएर त्यही कुरा जुन पछिल्लो दिनमा त ओलम्पिक गेमको कुरा आयो, त्योभन्दा पहिला दी वाङदीलाई समेत आएर अथवा त्यो समूहलाई समेत मार्नुपर्ने अथवा खम्पाको चाहिँ मुभमेन्टलाई उसलाई पनि आएर त्यो चर्चित त्यसलाई पनि आएर नेपाल सरकारले कारवाही गर्नु पर्यो, किनकि असल छिमेकी भएर एक असल छिमेकीले निर्वाह गर्नुपर्ने जिम्मेवारी कर्तव्य निर्वाह गरेको देखिन्छ।
खम्पा विद्रोहको नामले चाहिँ बडा चर्चित छ, दबाउन सक्यो नेपाल।
भला त्यो चाहिँ एउटा मानवले अर्को मानवलाई मार्नुपर्ने, एउटा देशले अर्को नागरिकलाई मार्नुपर्ने अवस्था भनेको यो प्रिय होइन, अप्रिय नै हो। तर रुल अफ ल र एउटा समाजको एउटा भेल्युज नर्म्सको आधारमा असल उद्देश्यले त्यो कारवाही भइरहेको थियो। अब लागौँ अर्को चाहिँ 90को दशकमा छिमेकी राष्ट्र भुटानमा आएको त्यहाँको नेपाली मूलका समूहले आफ्ना केही हक हित पहिचानका लागि माग राखेर उठाएको विषयमा नेपाली संस्कृति भाषालाई बन्द गरिएर एउटा चाहिँ आएर कट अफ एउटा टाइम इयरको रूपमा चाहिँ 1958 जस्तो लाग्छ मलाई, त्यसलाई चाहिँ कायम गरेर त्योभन्दा अघि आएकालाई नागरिकता प्राप्त गरेको भनेर एउटा अर्कै पाटामा राखिए। नागरिकता प्राप्त नगरेका पहिचान नभएको हकमा चाहिँ अरू विद्रोहमा लागेकालाई समूहलाई नेता लगाएका मान्छेलाई करिब पटक पटक गरेर 1,30,000को हाराहारीमा भुटानी शरणार्थीहरू भारतको बाटो भएर नेपाल भित्र्याइन्छ। यहाँलाई थाहा छ, भूपरिवेष्टित राष्ट्र हामी नेपाल हौँ, आज पनि त्यही सीमा हाम्रो छ। कसरी आए कहाँ आए, अब मेरै मुखले बोल्नुपर्ने आवश्यक छ। हामीले बिहोरिसकेका छौँ तिब्बतको 7औं दशकको, भुटानीको 3 दशकको इतिहास, पीडा अथवा केही फाइदा पनि भयो होला, तपसिलमा समय पाए भने चर्चा गर्नेछु। यसै गरेर भुटानी शरणार्थीकै विषयमा आउँदाखेरि नेपाल झापामा आएर क्याम्प खडा भएर बसे 6वटा 7वटा क्याम्पमा, अहिले 2टा क्याम्प बाँकी छ र तिनीहरूलाई चाहिँ अमेरिका, युरोप, अस्ट्रेलियामा चाहिँ करिब करिब मेरो एउटा नलेजमा भएअनुसार 1,10,164 जति जस्तो लाग्छ, 1,10,100 प्लसको सङ्ख्यामा उनीहरूलाई रिसेटलमेन्ट गरिएको छ। अझै पनि अघि यहाँले भन्नुभएको थियो भूमिकामा कि 8,997 जस्तो लाग्छ मलाई, 9,000को हाराहारीमा अझै पनि यहाँ छन् र मेरो जानकारीमा करिब 5,000 अहिले ती भुटानी जुन अवैध आप्रवासी भन्छु म अब, तर उनीलाई शरणार्थी भन्ने चाहिँ संज्ञा दिएको छ।
ती बाँकी रहेका के तिनलाई शरणार्थीको रूपमा त्यो मान्यता प्राप्त छ कि छैन? कार्ड छ तिनीहरूसँग अहिले? के छ, के बुझिन्छ?
पक्कै पनि अहिलेको पछिल्ला दिनमा इन्टरनेसनल उनीहरूको नर्म्सको आधारमा युएनएचसिआरले उनीहरूलाई आइडी कार्ड दिएका छन् र जाने त गइसके, कसैले अब भिसाको चाहिँ आफ्नो कारबाहीका लागि दिएका छन्। तर मैले अलिकति यो बुझ्ने क्रममा करिब 5,000 त्यो जुन 9-10 हजार बाँकीमा 5,000 विभिन्न ती यहाँ शरणार्थी भन्ने गर्नुभएको छ, ती समूहहरू चाहिँ भुटानी शरणार्थी समूह चाहिँ अझै पनि आएर तेस्रो मुलुकमा जान चाहिँ अनिच्छुक छन्।
ए क्रम जारी छ, जाने क्रम पनि जारी।
त्यसलाई पनि अब त्यसको चाहिँ अब यसरी आएर अन्तर्राष्ट्रिय कति रिसर्च पेपरमा, प्रतिवेदनमा, त्यो रिपोर्टहरूमा, कागजपत्रमा चाहिँ एकदम सफल मिसन भन्छ यो शरणार्थीको, तर त्यसको अवस्था के छ गइसकेपछिको अवस्था, आफ्नो राष्ट्रिय स्वाधीनता र पहिचानलाई गुमाएर बस्नुपर्ने अवस्था अर्कै प्रश्नवाचक चिन्ह खडा भइरहेछ अहिले त्यहाँ भने 5,000हरू चाहिँ जान चाहिरहेका छैन।
त्यसको पछाडिको के कारण हुनसक्छ डाक्टर साहब, जो जान चाहँदैनन्? अब त्यसबाट उत्पन्न ती नेपाली त होइनन्, अब उनीहरू जान चाहँदैन, यहाँ नेपालमा छन्, यसले के समस्या उत्पन्न गर्न सक्छ?
वास्तवमा समस्याको छ नि झगडाको न्यु आगोको बिउ सानो झिल्को, यो यति छ कि मानिसको चाहिँ 3 दशकदेखि उनीहरू आफ्नो स्वाधीनता, राष्ट्रिय स्वाधीनता पहिचानको बेगरमा नेपाली भाषा र संस्कृतिको सँग अलि मिलेको कारणले मात्रै आएर नेपाल भूमिमा शरणार्थीको जीवन बिताइरहेका छन्। त्यसमा पनि अझ त कतिपयमा अब हाम्रै प्रशासनिक कमी कमजोरी अथवा हाम्रै नेपालीहरूका हाम्रै जिम्मेवारीमा उत्तरदायी नहुने प्रवृत्तिले गर्दाखेरि करिब 10,000 ती शरणार्थीहरू त यहाँ आएर नागरिकता प्राप्त गरेर वैवाहिक जीवन र वैवाहिक जीवनमा चाहिँ गाँसिएका छन्, व्यापारमा गाँसिएर नेपाली बनिसकेको पनि आँकडाहरू फेला पर्छ भने अब त्यो बाँकी चाहिँ हैन केही कुराहरू समाज बिगार्नका लागि, बिथोल्नका लागि, सुरक्षा अथवा त्यहाँ कुनै पनि केही आएर अप्रिय अवस्थाहरू सिर्जना गर्नलाई लाखौँ होइन एउटा हार्डकोर भएर निस्किने मान्छे एकजना भए पनि त्यसले बिथोलिदिन सक्छ अथवा विनाश अथवा विकास गरिदिन सक्छ। यो ठुलो चुनौती छ। अब यसपछि इतिहासकै क्रममा बर्मासँग आज हामी सम्बन्धित गर्ने भावनाले अहिले म्यानमार भन्छ,
रोहिङ्ग्या, जसलाई रोहिङ्ग्याहरू उनीहरू
यो रोहिङ्ग्या पनि यो शब्द पनि अहिले छिचौँला, यसको चाहिँ सानो यसको चाहिँ फिलोसफिकल कुराहरू गरौँला र अहिलेका चाहिँ कुराहरू गरौँला। त्यहाँ चाहिँ आसामबाट आएका आप्रवासीहरू हाम्रो नेपाली मूलका थिए, जुन आएर दोस्रो विश्वयुद्धपछि आएर बर्माबाट फर्केर भारतमा आए, आसाममा बसे। आसामबाट फेरि आएर ऊ नेपाली भाषा मिलेकै कारणले उनीहरूले आफ्नो पहिचानको केही खोज्दाखेरि आएर फेरि नेपालतर्फ लखेटिए। त्यो पनि आएर कञ्चनपुरमा, नवलपरासीमा, तनहुँसम्ममा गएर बसेर अहिले नेपाली आएर फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसनसम्म भइसकेको छ,
सब नागरिकता प्राप्त, अलरेडी सबै चिज प्राप्त छ।
भइसक्यो भने त्यस्तै गरेर नेपालमा एउटा तथाकथित शब्द प्रयोग गरिन्छ, तथाकथित जनयुद्ध। अब त्यो समूह त बुलेट टु ब्यालेटमा आइसकेको अवस्था र हामीलाई गभर्न गरिराखेको अवस्था र नयाँ संविधान बनाउन आएर ब्यालेटकै माध्यमबाट आफ्ना जिम्मेवारी लिइराखेको, लिने कर्ममा रहेका सबैसँग प्रतिस्पर्धा गरेर बसिरहेको अवस्था छ। यो पाटालाई पनि सम्झिनु पर्ने हुन्छ आप्रवासीको कुरा गर्दाखेरि, किनकि पुल फ्याक्टर र पुस फ्याक्टरको कुराहरू आउँछ फिलोसफीमा। अब हामीको यो आन्तरिक अवस्थामा आप्रवासी शब्दलाई गभर्न नगर्ला, तर ल्याएका समस्याहरू चुनौतीको कुरामा गर्दाखेरि यो पाटा भनेको पनि अझै पनि गहिराइमा राष्ट्रले अनुसन्धान गर्नुपर्ने, सिकेका पाठहरूलाई दस्तावेजमा राखेर भविष्यका हाम्रा न्यू जेनेरेसन, हाम्रा भविष्यका नेपाली, हाम्रा सन्ततिहरूलाई हामीले एउटा सिकेको पाठको चाहिँ एउटा जेनेरेसनलाई के सिकेका छौँ भने दिनुपर्ने हुन्छ। त्यो चाहिँ ल्याकिङ भइरहेको छ भने त्यो पनि आप्रवासीको समस्या नभएर आन्तरिक रूपमा विस्थापित भएको छ, जसले गर्दाखेरि सिरिज अफ च्यालेन्जहरू ल्याइरहेको छ। सामान्य रूपमा बुदागत रूपमा सम्झिने हो भने पनि सामाजिक सद्भावमा, एकअर्काको चाहिँ साइकोलोजिकल एउटा कन्फ्लिक्टको अवस्था अझै छ। 52 सालमा पेटमा बच्चा थियो भने कसैको अथवा सरकार पक्षका समूहका र अथवा त्यति बेलाको चाहिँ माओवादीका जनयुद्ध पक्षका समूहका आज चाहिँ 52 वर्षबाट 22 वर्षको उमेरमा पुगिसक्यो, वयस्क भइसकेको छ, भोट हाल्ने अधिकार लिएको पनि 6 वर्ष भइसक्यो, बल्ल उसले चाहिँ भोट हाल्न, त्यो जेनेरेसनले बल्ल भोट हाल्न पाइरहेको छ। भने यो पाटालाई पनि भुलेर अगाडि हामी जान सक्दैनौँ कुनै पनि समस्यालाई सर्ट आउट गर्दाखेरि। यी हामी कुरा गऱ्यौँ तिब्बतियन, भुटानी, आसामबाट आएको, बर्माबाट आएको समूहहरू पनि छ। बर्माबाट आएको समूह पनि आएर प्रशासनमा, प्रहरीमा समेत आएर पछिल्ला दिन 2028 सालसम्मभन्दा अगाडि यिनीहरूको चाहिँ धेरै आएर व्यापकता र घना देखिन्छ नेतृत्व र अथवा सल्लाहकार समूह अवधामा छ।
माथिल्लो ओहदा समेत ग्रहण गरेको त्यस्तो इतिहास छ।
भने अब आएर पछिल्ला दिनमा सोमालिया, इरान लगायतका 17-18वटा, अझ बढी हुनसक्छ, 17-18वटा देशका यहाँ आएर आप्रवासीहरू बसिरहेका छन्। युएनएचसीआरको चाहिँ उनीहरूको नीति, उनीहरूको अपरेसनल प्रोसिडरको आधारमा आएर नेपालमा चाहिँ सेफ ल्यान्ड र इजी डेस्टिनीको रूपमा आएको छ। सेफ ल्यान्ड, इजी डेस्टिनी कसरी भइरहेको छ? के नेपाल सरकारसँग आबद्ध भएर नेपाल सरकारको सहमतिमा भएको छ, के नेपाल नागरिकको सहमतिमा भएको छ, अथवा चल्तीका नाम गाडी चलिरहेछ?
डाक्टर साहब, एउटा बताइदिनुहोस् त, यहाँ युएनएचसीआरको कार्यालय पनि छ। नेपाल त्यस्ता आप्रवासी अर्थात् अवैध ढङ्गले प्रवेश गरेका मानिसहरूलाई एज ए रिफ्युजीको रूपमा दिन नेपाल के बाध्य छ? नेपालले त्यसरी हस्ताक्षर गरेको छ?
यहाँले कति राम्रो पोइन्ट सम्झाइदिनु भयो कि यहाँले राखेको क्वाइरिजमा नै आफैमा स्पष्ट जवाब छ। लिगल्ली, कानुनी रूपमा भन्ने हो भने एज पर my knowledge, मेरो प्राविधिक, मेरो प्राज्ञिक र मेरो कार्यगत, पेसागत र छलफलकै कर्ममा सबै समारोहमा हुने कुराहरूमा कानुनतर्फका विज्ञहरूले, मन्त्री भइसक्नुभएका व्यक्तिहरूले पहिले पेस गरेका पेपरहरू, विभिन्न यो ल ब्याकग्राउन्डका प्रोफेसरहरूले राख्नुभएका आफ्ना विचारहरू र मलाई पनि अनुभूति र अनुभव भएसम्मको आधारमा मैले स्पष्ट रूपमा यो त आएर करोडौँ नागरिकहरू चाहिँ हाम्रा चाहिँ आएर आज यो सगरमाथा च्यानलको माध्यमबाट धेरै इच्छुक नेपाली दाजुभाइहरू र अन्य इन्ट्रेस्ट ग्रुपले पनि हेरिराखेको हुनसक्छ। झुटो बोल्नु हुँदैन कि भेरी स्टेटली भन्ने हो भने कानुनी रूपमा नेपाल चाहिँ आएर शरणार्थीको विषयमा कुनै पनि हामीले हस्ताक्षर गरेका छैनौँ। त्यसैले हाम्रो अकाउन्टेबिलिटी छैन, हाम्रो नेपाल सरकारलाई कुनै पनि ओब्लिगेसन छैन। तर दुईटा कुराले सिर्जना गरेको छ, छैन मात्रै भन्नुभन्दा पनि कानुनी रूपमा हामीलाई बाध्य बनाएको छैन कसैलाई हामीले यहाँ राख्नुको लागि एउटा।
नगर्दा हुन्छ, बाध्य हुन जरुरी छैन, तर त्यो ह्युमेनिटेरियन ग्राउन्डबाट गरिनुपर्छ भन्ने काहीँ न काहीँ प्रश्न विभिन्न सोकल्ड मानव अधिकार कर्मीहरू एडभोकेसी गर्छन्, नारा जुलुस गरेर हिँडेको पनि देखिन्छ यस्ता विषय।
तर अब आउँछ हजुर, अब दुईटा होइन, एउटा छ, अब यसमा विभिन्न इन्ट्रेस्ट, यसका कज एन्ड कन्सिक्वेन्स भिन्दै हुनसक्छ। तर मैले एउटा नेपालको एउटा नागरिक, एउटा जिम्मेवार पदबाट म आएर पेन्सनमा आफ्नो चाहिँ जीवन गुजारिरहेको, आफ्नो खुसी भएर इन्जोय गरिरहेको म व्यक्ति पेन्सनबाट। यो अर्थमा भन्दाखेरि के भन्दाखेरि कानुनी हो जो रुल अफ ल हुनैपर्छ, चाहे त्यो डेभलप कन्ट्रीमा होस् अथवा डेभलपिङ कन्ट्रीमा। हाम्रो जस्तो विकासका सम्भावना ठुलो भएको ठुलो राष्ट्र भन्छु, विकासका सम्भावनाको अरू सानो भन्ने गरेका छन्, तर यो ठुलो राष्ट्र, यो नेपाल ठुलो राष्ट्रमा के कुरा हामीले नबुझेर अन्य इन्ट्रेस्ट ग्रुपको, इन्ट्रेस्ट पावरको यिनीहरूको चाहिँ खेल्ने र चलखेलको खेल क्षेत्र भएको छ। र कानुनी रूपमा हामी हाम्रो देशलाई बाध्यता छैन। तर दुईवटा पाटा ल्याउँछु, मैले भनेको थिएँ, दुईवटा पाटामा अहिले आएर ग्लोबलाइजेसनको कन्सर्नमा हामी विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका सदस्य भएकोहरूमाले सबै आएर रङ, जात, क्षेत्र, जियो डाइभर्सिटी, एजुकेसन डाइभर्सिटी, नेसनालिटीको डाइभर्सिटी, आफ्नो विचारको डाइभर्सिटीहरूको लागि पनि चेन्ज कन्टेक्स्टमा म्यानेज गर्नुपर्ने उत्तरदायित्व रहन्छ। तर यो ल अफ ल्यान्ड हाम्रो नेपाललाई गभर्न गर्ने हाम्रो देशको संविधान हो। यो संविधान अहिले चाहिँ पछिल्लो हाम्रो जनताकै भोटिङको आधारमा सार्वभौम सत्ता हाम्रो नागरिकमा आएको छ, हामी जनतामा आएको छ। एकातिर प्रजातन्त्रको नाममा आएको छ।
यो कुरामा चाहिँ आएर उत्तरदायी भएर जवाफ दिने क्रममा उत्तरदायी भएर काम गर्नको लागि हाम्रो नेपाल सरकारले मानव, एउटा मानव हो, मानव जुनसुकै एउटा धरातलमा चाहिँ स्पेसबाट आओस् अथवा पूर्वबाट आओस् पश्चिमबाट आओस्, जुनसुकै राष्ट्रबाट हामी मानव हौँ। त्यो मानवको रूपमा अब यो पाटालाई चाहिँ अवैध आप्रवासीको समस्यालाई हामीले हेर्दाखेरि, म्यानेजमेन्टको दृष्टिकोणले हेर्दाखेरि, कानुनको दृष्टिकोणले हेर्दाखेरि यो राष्ट्रको नागरिकको हक अधिकार र कल्याण हो, नेसनल वेलफेयर, नेसनल्सको वेलफेयर, नेसनालिटीको संरक्षणको लागि अथवा हाम्रो भौगोलिक हाम्रो चाहिँ आएर यो स्वतन्त्रता, हाम्रो चाहिँ नेपालको स्वाधीनतालाई, स्वतन्त्रतालाई हामीले एउटा हेर्दाखेरि साउथ एसियामा नै नेपाल पहिलो र पुरानो स्वतन्त्र राज्य हो।
हाम्रो विगत त्यति सुन्दर छ, त्यति राम्रो छ होइन, पूर्वजहरूले त्यति
अहिले पनि सुन्दर छ, अहिले पनि सुन्दर छ। केही कुराहरू सामान्य हाम्रा नेतृत्व वर्गको सुधार जरुरी छ, अझै पनि बेला आएको छ।
सुधार जरुरी छ, थप सुन्दर बनाउन सक्छौँ। अझ
र अहिले चाहिँ यस अवैध एउटा आप्रवासीकै कुराहरू गर्दाखेरि यसमा चाहिँ नेपाल सरकारले आइसकेकोलाई मानवताको दृष्टिकोणले अब हामीले सहजीकरणमा ल्याएर, जसले यहाँ ल्यायो, कसले ल्यायो त यहाँ नेपाल सरकारले स्वीकारेर ल्याएको भने हाम्रो जनताले भन्नुपर्छ हामीले स्वागत गरेका हौँ भन्नुपर्छ। अब नेपाल सरकारले जुन आधिकारिक रूपमा अहिलेसम्म आएको छैन, यहाँलाई पनि अवगत छ। नेपालको धारणा आएको छैन, चाइनाको धारणा आइसक्यो, भारतको अवधारणा आइसक्यो, युएनको अवधारणाहरू आइसके, 14 सालमा आइसके, अहिले 3 वर्ष अगाडि आइसकेको छ। आएर युरोपियन कमिसनको धारणाहरू आइरहेको छ, विभिन्न अरू आएर विभिन्न समुदायको धारणाहरू आएको छ। भारतको चाहिँ नागरिकहरूले विरोध गरिरहेका छन्, भारतको चाहिँ आएर यो सुरक्षाको नेसनल सेक्युरिटीको च्यालेन्जमा आएको भनिराखेको छ। तर अर्को पक्षले गएर फेरि आएर मौन स्वीकृति पनि जनाएको जस्तो देखिन्छ। यो परिवेशमा चाहिँ हामीले चाहिँ अब आइसकेकोलाई म्यानेज गर्ने एउटा चाहिँ हाम्रा अप्रोचहरू र प्रिभेन्टिभ रूपमा अब आउन नदिने स्टेटली भन्ने हो भने यो देशको स्वाधीनताको लागि, यो देशको हामी नागरिकहरूको हक हितका लागि र अन्तर्राष्ट्रिय कानुन अनुसार पनि यो देश कुनै पनि आएर अमुक देश नेपालमा त कुनै पनि देशलाई कहीँ कसैको एउटा रणनैतिक अथवा स्ट्राटेजिक अब्जेक्टिभ अप्रोच गर्ने उद्देश्यले मात्रै ल्याएर जबरजस्ती आएर त्यो देशको संस्कार, त्यो देशको समाजको चाहिँ सामाजिक परिवेश, त्यो देशको इतिहास, त्यो देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई आँच आउने किसिमले मानवताकै निहुमा लाद्नु अथवा दबावमा पार्नु पनि त त्यो गैर कानुनी काम हो। स्टेटले युएनएचसिआरले यस्तो गर्छ, नेपाल सरकार र नेपाली जनताको हक हितलाई भुलेर नेपाल सरकारको अनुमति नलिएर अथवा स्वीकृति नलिएर आफू खुसी कहीँ कुनै पनि संस्थाले, कुनै पनि व्यक्ति, समूह, देशले यस्ता कामहरू गर्छ भने यो गैर कानुनी हो, पाटा रह्यो मानवताको माई।
सरकारको जानकारी बिनै आएको हुन सक्ला र यो
अस्ति पनि यहाँहरू पनि सहभागी हुनुहुन्थ्यो, हाम्रो 25 पल्लो समूहले गरेको यसै विषयको चाहिँ एउटा इन्ट्रेक्सन प्रोग्राम र हामीले आधारपत्र ल्याएका छौँ। त्यो आधारपत्रकै आधारमा मैले यहाँसँग आफ्ना विचारहरूलाई राखिराखेको छु भने त्यहाँ आएका, त्यहाँ पनि छलफलमा विज्ञदेखि लिएर आधिकारिक निकायका र यहाँहरू आएर विज्ञ सञ्चारकर्मी यहाँहरू जस्तो विद्वान अनुभव भएको 3 दशकबाट यहाँले नेपाललाई निहालिरहनु भएको छ। आज म चाहिँ जीवनमा पहिलोपटक यहाँसँगै वार्ता गर्दैछु, तर यहाँको प्रत्येक हप्तामा प्रत्येक दिनमा चाहिँ अपडेट भइरहेको छु म यहाँको विचारहरू, यहाँको चाहिँ वार्तालापसँग। भने यो सन्दर्भलाई हेर्ने हो भने कहीँ पनि आजसम्म आधिकारिक रूपमा आएको चाहिँ देखिँदैन। त्यहाँ यतिसम्म कि इमिग्रेसन हेर्ने आधिकारिक व्यक्तित्व पनि त्यहाँ हुनुहुन्थ्यो, सहसचिवज्यू काफ्लेजी आउनुभएको थियो। उहाँले त के भन्नुभयो भन्दाखेरि यो भदौको लास्ट हप्ता थियो, 27-28 गतेतिर वीरगन्जमा सातजना आएर म्यानमारका नागरिकहरूलाई फिर्ता पठाएको हो, हामीले त उनीहरूसँग पहिचान गरेको भिसाको आधारमा आयो फिर्ता पठाएको मात्रै भन्छ।
7 जना
यसैमा प्रश्न उठ्छ, अब यसैमा उत्तरदायित्वको कुरा आउँछ, जिम्मेवारीको कुरा यसैमा आउँछ। यो नै एउटा स्टार्टिङ पोइन्ट हुन्छ, माइल स्टोन हुन्छ यसलाई अगाडि बढ्नको लागि। अनुसन्धानलाई अथवा पुरस्कार र कारबाहीलाई पनि यही पोइन्टबाट सुरु हुन्छ। हेर्नुहोस् कसरी भन्दाखेरि एउटा कुनै पनि नागरिक भारतीय नागरिक बाहेक कुनै पनि देशका नागरिकहरू यो नेपाल सरहदमा प्रवेश गर्छ भने दुई किसिमको प्रावधान छ। एउटा पहिलाबाट नै आएर भिसा लिएर आउने, स्वीकृति लिएर आउने, अर्को प्रावधान अन एराइभलका विभिन्न कार्यविधिहरू नेपाल सरकारले तोकेको छ।
त्यसको अलावा अन्य व्यक्तिहरू भिसा लिएर आउँदैमा फिर्ता गर्नु पर्ने कारण के हो त? के त्यहाँको प्रशासनले अथवा जिल्ला सुरक्षा समितिले, क्षेत्रीय सुरक्षा समितिले अथवा नागरिकले विरोध गरेको हो त? मैले पनि एउटा यस्तो आएर राष्ट्रिय एउटा राष्ट्रमा अनौठो खालको कुरा आयो, तिब्बतियन र भुटानीको परिवेशपछि नयाँ खालको कुरा आएको, यसो गाई गाई कुराहरू आए, कहीँ छाछा सुच्छ सञ्चारमा पनि आए, कहीँ आएर अनौपचारिक गफमा पनि आए, टेलिफोन टकमा पनि आए। अनि मेरो इच्छा जाग्यो, मैले पनि आफ्नो व्यक्तिगत सम्बन्धको आधारमा बुझ्ने प्रयत्न गरेँ कसरी फिर्ता भयो त या भन्दाखेरि मलाई आएको इन्फर्मेसनमा if I am not wrong है, मलाई आएको कुराको मैले यदि गल्ती छ भने म क्षमा चाहन्छु, अन्यथा भन्सारसम्म पुग्यो, भन्सारमा आउनु चाहिँ भन्सारको चाहिँ लाइनसम्म आयो, सीमा एउटा देशबाट अर्को देशमा आउने जाने कर्ममा सीमाबाट आउँदाखेरि पहिला त इमिग्रेसनको चेक हुन्छ, यो त इमिग्रेसनले स्टप गर्नुपर्ने कुरा थियो। उहाँको जवाफ आयो जुन सायद उहाँलाई पनि अपडेट नभएको हो कि अथवा अपडेट हुनुपर्ने हो अथवा मेरो चाहिँ इन्फर्मेसन गलत हो, त्यो कुराहरू अब यहाँले छुट्याउने हो कि इमिग्रेसनको सीमा पार कार्यक्षेत्रलाई पार गरेर अब आएर कर लाग्ने या नलाग्ने हाम्रो अब राज्यको चाहिँ वित्तीय कारोबारको विषयमा भन्सारको इलाकामा आएपछि त्यहाँ भन्सारको कर्मचारी र सुरक्षा कर्मचारीहरूले सोध्ने वार्तालाप गर्न खोज्यो। हेर्दाखेरि हाम्रो तराईवासी जस्तो, हेर्दाखेरि हाम्रो भारतीय नागरिकको चाहिँ जस्तो किसिमको व्यवहारहरू देखियो।
अनुहार त्यस्तो मिल्छ,
बोल्दाखेरि हिन्दी बोल्दाखेरि एकदम एउटा स्ट्राटेजिक कुरा आएको छ है, यो हिन्दी बोल्दाखेरि बुझेन छ उनीहरू। ल हेर्नुहोस् त, हिन्दी भाषा त्यति राम्रो बुझेन। नाम के हो भन्दाखेरि नेपाली नामसँग मिल्ने सरस्वती, मन यस्तै किसिमको नामहरूको प्रोनाउन्सिएसन गरेको त्यहाँ बुझिन्छ। मुख्य कुरा त पछि सानो यही कुराको आधारमा हेर्नुहोस् है, शङ्का लाग्यो सुरक्षाकर्मीलाई र भन्सारहरूलाई। जब त्यहाँ फिल्डमा भएका कर्मचारी छलफल गरे, इमिडिएटली पत्र बनाएर फिर्ता पठाइदिए। त फिर्ता पठाएर कहाँ गए त तिनीहरू? यदि अवैध रूपमा भिसामा चाहिँ अब आइसकेपछि त कसैलाई ह्यान्डओभर गर्नु पर्यो, समातेर ह्यान्डओभर गरेको छ भने त्यो जानकारी आउनु पर्यो के होला?
त्यहाँ चुक भयो कि त्यहाँ समस्या देखियो। डाक्टर साहब एउटा बताइदिनुहोस् त, नेपाल विभिन्न देशका आप्रवासीहरूको यो सङ्गम स्थल जस्तो भएछ। यहाँले तिब्बतियनहरू कुरा गर्नु, भुटानीको कुरा गर्नु, आसामीहरूको, म्यानमारको, अब आए अहिले फेरि अब रोहिङ्ग्याहरू, त्यो रोहिङ्ग्याकै बारेमा कुरा गर्दा जस्तै 7 जना फर्काइयो, तर नेपाल भारत त खुल्ला सिमाना छ, त्यहाँ जो पनि विभिन्न बाटोबाट आउने जाने गर्न सक्छ। यहाँबाट जिम्मेवारीमा बसिसक्नु भएको व्यक्ति हाम्रो सुरक्षा संयन्त्रसँग त्यस्तो साधन स्रोत अनि त्यस्तो बाउन्ड्री लगाउने अथवा सरकारी विभिन्न स्रोतहरू नै त्यस्तो खालको छैन, जनशक्ति नै त्यस्तो छैन रोक्न सक्ने।
एक्ज्याक्टली, हजुर,
अब पछिल्लो यहाँले नै त्यो जुन अवधारण पत्र जसरी प्रस्तुत गर्नुभएको थियो, काठमाडौँमै रोहिङ्ग्याहरू म्यानमारबाट भाग्न बाध्य भएका ती व्यक्तिहरू 300 भन्दा बढी सङ्ख्यामा कपन क्षेत्रमा विभिन्न उसमा आश्रय लिएर बसेका, मैले सुनेअनुसार प्रहरी हेडक्वार्टरमै पनि ती ज्यामीको रूपमा काम गरेका, सुरक्षा संवेदनशील एयरपोर्टमा पनि तिनीहरूले काम गरेका र उनीहरूको संलग्नता आबद्धता काहीँ न काहीँ टेरोरिस्ट ग्रुपसँग हुन सक्ने भन्दा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा बारम्बार यो विषय उठेको छ। भारतमा यसले हङ्गामा मचाएको छ, बङ्गलादेशमा त्यो अवस्था संसारको ध्यान आकृष्ट भएको छ। हरेक दिन अन्तर्राष्ट्रिय पपुलर सञ्चार माध्यमहरूमा यो समाचारको रूपमा प्रेषित, प्रकाशित, प्रसारण बारम्बार भइरहेको छ। हामी कहाँ यत्रो उपस्थिति भइसकेछ, हाम्रो सुरक्षा संयन्त्र न त्यसको बारेमा वेल इन्फर्म छ, प्रशासनिक मान्छेको त कुरै छोडिदिनुहोस्, उहाँहरू अब त्यही अनेक ढङ्गले लागिरहेछन्, पोलिटिकल मानिसको कुरा गरेर समय व्यतीत गर्नु जस्तै भइरहेको छ हामी कहाँको स्थिति हेर्दा। यसले उत्पन्न हुन सक्ने थ्रेट, मैले भने 300 भन्दा बढी सङ्ख्यामा नेपालमा अथवा काठमाडौँमा कपन क्षेत्रमा आइसकेका छन्, उनीहरूको सम्बन्ध आबद्धता त्यस्तासँग छ भनेर भनिएको छ। यसले उत्पन्न हुन सक्ने अवस्था र यो पक्षलाई अब कसरी हेरिनुपर्छ यहाँको अनुभव
एकदमै यहाँले सान्दर्भिक र स्ट्राटेजिक इस्युलाई यहाँ उठाइदिनु भयो, जुन सायद आजको हाम्रो यो वार्तालापको फोकल पनि हो जस्तो लाग्छ मलाई।
कृपया।
किनकि म यो कुरालाई यहाँलाई मैले प्रत्येक स्पष्ट रूपमा भन्दाखेरि त गल्ती हो भन्दै पुग्छ एउटा शब्दमा, गल्ती हो दुईवटा शब्द आयो, गलत हो कसको? देशको गल्ती हो। देशभित्र सबै पऱ्यो, हामी पनि पऱ्यौँ, जनता पनि पऱ्यो, सरकार पनि पऱ्यो, प्रशासक पनि, यहाँहरू पनि पर्नुभयो सम्बन्धमा, किनकि हाम्रो आफ्नो आफ्नो जिम्मेवारी छ नि होइन।
निश्चय
तर कार्यकारीको रूपमा एक्जिक्युटिभ क्यापासिटीमा रहेको फ्रन्ट लाइनमा काम गर्नुपर्ने समूह छ नि, उनले हेर्नुपर्ने हो। यति भन्दै पुग्छ मलाई। तर ह्युमन राइट्सको कुरा गर्दाखेरि, ह्युमन डेभलपमेन्टको इन्डिकेटर कुरा गर्दाखेरि 17वटा पोइन्टहरूले गर्दाखेरि नेपाल पनि मेम्बरमा कन्ट्रीमा भन्ने, युएनको पनि हामी मेम्बर कन्ट्रीमा छौँ, इन्टरपोलको पनि हामी आएर हामी चाहिँ सदस्यता प्राप्त छ, विभिन्न आएर ह्युमन राइट्सका वेलफेयर आएर संगठनका बच्चाका, महिलाका, वृद्धका हक अधिकार कुरामा पनि हामी आबद्धता भएका छौँ। यही कुरालाई, यही समस्यालाई अब हामी डेभलप कन्ट्रीमा राखेर हेरौँ र अनि स्पष्ट कुरा गरौँ, नर्थ कोरिया र अमेरिकाको बिचको जुन कुरा भइरहेछ, यतिसम्म कि ट्विटरदेखि लिएर आधिकारिक उच्च व्यक्तिको ट्विटरदेखि लिएर आएर विश्वको चाहिँ एउटा विश्व मञ्चको चाहिँ आएर एउटा औपचारिक एउटा सेमिनारमा, औपचारिक एउटा स्पिचमा समेत आएर अब आएर एकले अर्कालाई, अमेरिकाले उत्तर कोरियालाई, उत्तर कोरियाले अमेरिकालाई अथवा आफ्ना हक अधिकारको आधारमा लड्नको लागि तयार भइरहेका छन्। अब यहाँले सुरुमा भन्नुभएको थियो नेपाल आउँदाखेरि चाहिँ कसरी आयो त हाम्रो खुल्ला सीमाबाट भनेर हामी त्यसबाटै हाम्रो वार्तालाप सुरु भएको थियो कि मैले यो सन्दर्भलाई लिएर के भन्न खोजेको छु भन्दाखेरि आफ्नो हक अधिकारको कुरा गर्दाखेरि, आफ्नो हक अधिकारको कुरा गर्दाखेरि के अर्काको हक अधिकारको कुरा भुलिदिने? म त भन्छु यो अब यो भुटानी शरणार्थीको सिकेको पाठ, तिब्बतियनबाट सिकेको पाठ, आसामबाट आएको चाहिँ हाम्रा आप्रवासीबाट सिकेको पाठ, बर्माबाट दोस्रो विश्वयुद्धपछि आएका सिकेका पाठ र अहिले आएर युएनएचसिआरले यहाँ ठाउँ ठाउँमा सेफ हेभनको रूपमा बनाएर राखेका 17-18वटा देशका चाहिँ आएर सोमालिया लगायत इरानी लगायतका जुन शरणार्थीको रूपमा आएर उनीहरूलाई स्ट्याटस दिएर राखेको छ। के हामी सक्षम हो त हाम्रो नेपाल? मलाई यसमा चाहिँ प्रश्न उठाउन लाग्छ, त्यसपछि मात्र म यहाँको डाइरेक्ट उत्तर दिनेछु। के हामी अब शरणार्थीको क्याम्पको लागि विकसित देशभन्दा हामी नेपाल सक्षम छौँ? ह्युमन राइट्सकै कुरा गर्ने र मानवको लागि उनीहरूको चाहिँ स्वास्थ्य शिक्षाको कुरा गर्ने हो भने पक्कै पनि हाम्रो नेपालभन्दा अझ विकसित भएको देश, सम्पन्न देश कहाँ लगेर राखिदियो भने राम्रो बुद्धि पलाउला ती बच्चाहरूलाई, अथवा ती वृद्धहरू महिला आएको छ भने उनको महिलाको हकितहरू राम्रो होला। हामी त भर्खर आएर 10 वर्षको द्वन्द्वबाट अगाडि आएका छौँ, त्यसपछि आएर त्यति नै वर्ष 10 वर्ष द्वन्द्व, 12 वर्ष चाहिँ आएर यो ट्रान्जिट पिरियडमा सङ्क्रमणकालमै हामी छौँ, पोस्ट कन्फ्लिक्ट ट्रान्जिटमा, पोलिटिकल ट्रान्जिटमा छौँ। भर्खर हाम्रो संविधान बनेर कार्यान्वयनको चरणमा निर्वाचनका तहहरू भर्खर हुँदैछ। यस्तो चाहिँ संवेदनशील अवस्थामा हाम्रो देश छ। त्यो चुनौतीपूर्ण त्यो एउटालाई सेवा गर्ने भावना हो। आफूले नै अहिले सेवा पाइराखेको छैन नेपालीले, आफूले
हामी थेग्न सक्ने त्यो साधन स्रोत भएको त्यो अवस्था नै हाम्रो छैन भनौँ न है।
तर ठुलो छौँ, हाम्रो दिल ठुलो छ। सायद हाम्रो दिल ठुलो भए हुनाले कसैसँग व्यक्तिगत सम्बन्ध गरेर ल्याए होइन भने प्रश्न उठ्छ के नेपाल सरकारलाई जानकारी छ कि छैन? यो जानकारी कहिले हामीले पाउने?
यो हाम्रो देश चाहिँ किन यसको छनौटमा पर्न सक्यो? के को उपज हो यो? के कारण हुन सक्छ?
मैले पक्कै पनि मैले अघि एउटा कुरा सायद मैले यहाँसँग त्यो स्ट्राटेजी यो चाहिँ वार्ता भइरहेको थियो, मैले पुल फ्याक्टर र पुस फ्याक्टरको कुरा गरेको थिएँ।
यसको पछाडिको कारण के हुन सक्छ?
हाम्रो नेपालले के के कारणले आकृष्ट गरिरहेको छ के अनि बाहिर जुन देशबाट यहाँ आउनु खोजेको छ त्यो देशबाट त्यहाँको चाहिँ पुस बाहिर पठाउने फ्याक्टर के हो? त्यहाँ आएर विश्वकै दशकौँ लामो करिब 50 वर्ष अगाडिको सैनिक शासनको अवस्था बर्मामा, त्यहाँ आएर अहिले पछिल्ला विभिन्न अपरेसनहरू भएको छ, सर्च एन्ड डिस्ट्रोय भएको छ। अस्तिको भर्खरै यो अगस्तको चाहिँ पछिल्लो हप्तामा भएको कारबाहीमा जब धेरै मानिसहरू मारिए, त्यहाँ आएर जातीय दङ्गा सुरु भयो। यो विश्वको लामो दङ्गाको अवस्था बर्मामा छ। नेपालमा के छ भन्दाखेरि जहाँ कमजोर छ त्यो ठाउँमा नै आएर अरूले खेल्न पाउँछन्। र यो सीमासँग एकै सँगसँगै मैले गाँस्नुपर्ने कुरा अर्को पनि आएको छ अहिले स्मरणमा कि जस्तो शरीरको यो छाला हो, यो छालामा चाहिँ इन्फेक्सन भयो भने अन्य रोगहरू लाग्ने चान्सेस बढिरहन्छ, थ्रेटको चाहिँ यसको चाहिँ लेभल बढ्छ। त्यस्तै सीमा भनेको त हाम्रो देशको अब आएर मानवता सम्बन्धीको कानुन, हाम्रो विकासको र हाम्रो नेपालीको हाम्रो क्यापासिटी, नेसनल क्यापासिटीलाई प्रदर्शन गर्ने अतिथि देव भन्ने ठाउँ नै सीमा हो। हाम्रो क्षमता देखाउने, welcome गर्ने अथवा गैर कानुनी ढङ्गबाट आएकोलाई रोक्ने क्षमता देखाउने ठाउँ पनि त्यो पोइन्ट हो। त्यो सीमालाई खुला राखेर अनि हामी हाइवेको security, urban security, community policing, आएर हाँसेर चाहिँ आएर चाहिँ स्वागत गर्ने, गुड गभर्नेन्स अनि प्रजातन्त्रको भेल्युज एन्ड नर्म्सको कुराहरू सिंहदरबारमा काठमाडौँमा बसेर गर्दाखेरि त्यहाँ रहेको अवस्थाले कतिसम्म असर पार्छ अथवा हामीले मूल ढोका खोलेर अनि कोठा कोठामा सुरक्षा गर्नु पर्दाखेरि हाम्रा देशका सेना, प्रहरी, सशस्त्र प्रहरी प्रशासन र विकास प्रशासन जनताहरू पनि सक्षम छ। इन्टरनेसनल त्यही लेभलमा गएर युएनका पिस किपिङ र विभिन्न अब्जर्भेसन मिसनमा गएर र आफ्नो ड्युटी र सक्षम भएर काम गर्न सक्ने हामी रिटायर भएर आयौँ, हाम्रो अग्रजहरू पनि रिटायर भइसके, अब अरू पनि रिटायर हुन्छन्। अथवा समग्रमा नेपालको प्रशासन, सुरक्षा प्रशासन र प्रशासन सक्षम छ, तर कुरा के अर्को त उत्तरदायित्वको कमी भएर हामी आफ्नो आफ्नो देशको सोइल बेस्ड भेल्युज, इन्टरनेसनल नर्म्सलाई कागजको पान्नामा मात्रै, मुखै मुखमा मात्रै मिलाउने भएर आज यो अवस्था आएको हो। यसको चाहिँ अब चाहिँ सबै युथहरू पनि जानकार छन्। यो ग्लोबलाइजेसनको बेलामा सानो ल्यापटपबाट आफ्नो काखमा ल्यापटप राखेर अथवा मोबाइलबाट नै हामी विश्वको अर्को कुनामा पुग्न सक्छौँ। अहिले चाहिँ यो नदीमा चाहिँ भन्छ नि, भन्ने गरेका छ डायलग, हाम्रो पुरानो डायलग छ नि, नदीमा पानी धेरै बगिसकेको छ भन्छ, पानी धेरै बगिसकेको छ। यो नेपालमा चाहिँ सेफ ल्यान्ड बनाउने केही हरकतहरू, गतिविधिहरू धेरै बगेको छ। अब पनि रोकिएन भने अगाडि चाहिँ विकराल दिनहरू धेरै आउँछ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, अब तपाईँसँग हाम्रो घन्टौँ कुरा गर्न सकिन्छ, तर समयले धेरै साथ दिँदैन, अब बिट मार्नुपर्ने हुन्छ कि।
एक्ज्याक्टली हो नि।
म कार्यक्रमको अन्तिमतिर आएँ कि नेपाल त्यस्तो भूखण्डमा पर्छ, सुरक्षा संवेदनशील क्षेत्रमा भनेर भनिन्छ र स्ट्राटेजिक पोइन्ट के छ, बडा महत्त्वपूर्ण क्षेत्र हो भनेर भनिन्छ, जसका कारण शक्ति सम्पन्न देशहरूका ठुला ठुला या दूतावासहरू छन्, ठुलो जनशक्ति पनि छ, साधन स्रोत सम्पन्न छ। नेपाल यस्तो मानिसहरूले नेतृत्व गर्छ भनेर मानिसहरू आलोचना गर्छन् जसको लोयल्टीमाथि प्रश्न छ। त्यस्ता व्यक्तिहरू नेपालमा सधैँ शासन प्रशासनमा रमाउँछन् जसलाई मोनिटरिङ गर्ने, वाच गर्ने संयन्त्रहरू बलियो छैन, निरीह एउटा प्राणी जस्तो छ। त यस्तो अवस्थामा एउटा सचेत नागरिकको ड्युटी, मैले यहाँलाई कुन विषयमा खास आज यो अन्तिम प्रश्न पनि हो, पोलिटिकल लिडरसिपको लोयल्टीमाथि प्रश्न छ, सुरक्षा संयन्त्र हरेक क्षेत्रमा भन्छु म, काहीँ न काहीँ सेनामा छैन भनेर भनिन्छ, पोलिटिकल इन्टरफियर छ अर्थात् राजनीतिक पूर्ण रूपले हस्तक्षेप छ, प्रशासन एक हिसाबले हेर्दा हाम्रो पङ्गु छ भनेर भनिन्छ, अर्थात् प्रशासनिक मानिसहरूको क्षमता साधन स्रोत समग्रमा हेर्दा जागिरी मानसिकताबाट गुज्रेका छन्। यस्तो सिरियस बेलामा सचेत नागरिक, जसलाई हामी बुद्धिजीवी भन्छौँ, बुद्धिजीवीहरूको पनि त्यो काहीँ न काहीँ पार्टी परस्त त्यो फिलिङ छ, कसरी बचाउने होला? किनभने यहाँले धेरै विषयहरू उठान गर्नुभयो, क्रीडास्थल जस्तो छ, सङ्गम स्थल जस्तो छ, आप्रवासीहरूको पोलिटिकल लिडरसिपको त्यो लोयल्टीमाथि प्रश्न छ, पिपुलले बारम्बार आक्षेप लगाएको छ। यो मेरो अन्तिम प्रश्न है, के गर्ने होला? यो जुन एउटा अप्ठ्यारो अवस्थामा हामी प्रवेश गरिरहेका छौँ, बाह्य तत्त्वको चलखेल भयो, भोलि सेक्युरिटीको हिसाबले उत्पन्न हुने थ्रेट इन सर्टमा बताइदिनुहोस्।
यहाँले अन्तिम प्रश्न भन्नुभयो। यो प्रश्न त यति स्ट्राटेजिक र यति क्रुसल छ कि यही कुरामा सबैले एउटा आबद्ध भएर, इमान्दार भएर, राष्ट्रप्रति वफादार भएर जिम्मेवारी उत्तरदायीपूर्ण ढङ्गले भन्ने हो भने यसैबाट देशको विकास सुरु हुन्छ। ढिलो किन गर्ने बरु? सुन्नुहुनेले, हामी बोल्नुहुनेले, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला भनेर चाहिँ जानुपर्ने अवस्था नआओस्, बोलाइमा मात्रै यो चाहिँ वार्तालापमा मात्रै सीमित नरहोस्। यो परिवेशबाट म के भन्छु भन्दाखेरि देशको सुरक्षा, विकास र राजनीति सँगसँगै जानुपर्छ। मेरो पिएचडीमा पनि एउटा के आएको छ, रा रा शब्द मैले प्रयोग गरेको छु। म इन्सपेक्टरमा हुँदाखेरि रारा पुगेँ, डिएसपीमा हुँदाखेरि रारा पुगेँ, त्यसपछि द्वन्द्व सुरु हुँदा हुँदाखेरि आएर पटक पटक हेलिकप्टरमा पुगेँ। रिटायर हुनुभन्दा अगाडि सिए इलेक्सन, लास्ट सिए इलेक्सनमा म त्यो मध्य क्षेत्र, पश्चिम क्षेत्रलाई अवलोकन गर्न गएको थिएँ, म त्यहाँ पुगेँ।
रारा त उस्तै रहेछ, म त इन्सपेक्टरबाट एआइजी भइसकेको छु, कि चिफको मौका पाउनु पनि कि रिटायर हुने अवस्थामा पुगेको रहेछु म त। तर रारा उस्तै स्वच्छ रहेछ। मेरो पिएचडीको अध्ययन सुरु भएको थियो पुलिसिङ एन्ड लिडरसिपमा। अनि के देखेँ, यो देशमा केही न केही जिम्मेवारी पहिलो आर दिएको छ, इङ्ग्लिसमा लगेँ मैले नेपाली रारालाई आरए आरए बनाएँ। रेस्पोन्सिबिलिटी चाहिँ छ, तोकिएको छ, सुधार गर्नु पर्ला, के कम होला, तल छँदैछ। अथोरिटी पनि दिएको छ सबै प्रशासनलाई, अर्थ प्रशासनलाई, सुरक्षा प्रशासनलाई र नेतृत्ववर्गलाई अथवा राजनेताहरूलाई पनि जिम्मेवारी दिएको छ। सञ्चारकर्मीको यहाँलाई पनि जिम्मेवारी र एथिक्स दिएको छ, हामी सबैलाई दिएको छ भने आर पनि छ, पहिलो आर, दोस्रो ए पनि छ, तर पछिल्लोको आर रिसोर्स पनि थोडा बहुत जस्तो देशमा क्षमता अनुसार प्राप्तै छ, तर त्यो यथेष्ट छैन, किनकि यो ग्लोबलाइजेसनमा चाहिँ त्यो एकदम बटम लाइनभन्दा पनि तल छ। तर लास्टको ए छ, त्यो मैले चाहिँ मेरो चाहिँ मैले यहाँ चाहिँ सेयर गर्नुपर्ने accountability, dearth of the accountability, उत्तरदायित्व लिने चिज त्यसको चाहिँ ल्याकिङले गर्दाखेरि हो। र यहाँ चाहिँ criminalization in the politics, politics in the national authorities आएर यहाँ नेता हुनुपर्नेमा, नेतृत्व लिडरसिप हुनुपर्नेमा यहाँ नेताबाजी काम भइरहेको छ, उत्तरदायी कसैको छैन। अब पनि यो समयमा पनि हामीले ख्याल गरेनौँ भने पक्कै पनि अब हामीले विकराल, मैले पटक पटक भनेको छु, अप्ठ्यारो दिन आउन सक्छ। वान्स बर्न लेसन लर्न, विगतबाट पाठ सिकेर भविष्यमा जानुपर्नेमा अझै पनि मौका छ। यो देशमा तिनवटा कुराहरूको हाम्रो होप छ। We have a hope for the green dollar, पर्यटन विकासका लागि। We have a hope for white dollar, हाइड्रोका लागि। त्योभन्दा पनि ठुलो कुरा छ भनेदेखि we are in between two big giant भन्छ। मैले के भनेको पहिला पनि आर्टिकलमा लेखिराखेको छु, मैले पटक पटक भन्ने गरेको छु, एउटा थेगो छ। We are in between two opportunity, northern opportunity China, southern opportunity India छ। हाम्रो धर्म संस्कृति व्यवहारले हामी साउथतर्फ बढी, हाम्रो चाहिँ यहाँ चाहिँ आएर नाता सम्बन्ध बढी छ। अब अहिले कारोबारले विकासले चाहिँ आएर उत्तरतर्फ पनि नाका खोलेर बढ्दै गएको छ भने यो परिवेशमा हामीले दुवै राष्ट्रहरू चाहिँ विश्वको चाहिँ थर्ड फोर्थ फिफ्थमा चाहिँ अगाडि बढिरहेका छन् उनीहरू उद्योगहरू, हामी चाहिँ उधोगतिमा लागेका छौँ। यसको कारण नै के हो भन्दाखेरि हाम्रो राष्ट्रिय नेतृत्वहरूले दुवै राष्ट्रसँग चाहिँ एउटा डिप्लोमेटिक च्यानल, औपचारिक अनौपचारिक रूपमा राख्ने सम्बन्धहरूलाई कायम गर्न नसकेर पत्रिकामा त लम्पासारवाद भन्छ, मैले भन्न नसुहाउला, म त के भन्छु त्यो म्यानेजमेन्ट स्किल, कोअर्डिनेसनको स्किल, लिडरसिपको इथिक्समा नबसेको नेसनल इन्टिग्रिटी सोभरेनिटीको चाहिँ धरातलमा उभिएर जति बलियो हुन्छ नि त्यो हुन नसकेर नै आजको अवस्था आएको हो। र अब चाहिँ निर्णय गर्नुपर्ने तहको तह र तबकाका घर परिवारले, समाजले, वडा अध्यक्षले अथवा हाम्का घरका गार्जेनहरूले अथवा हामी भुपूले, बहालवालाले अथवा समग्रमा people, press, police, politics, the person जो अथोरिटीका पर्सनहरू, पब्लिक एडमिनिस्ट्रेसन र पोलिटिसियनले अब देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, स्वाधीनता, स्वतन्त्रतालाई शिरमा राखेर एउटा बीपी कोइरालाले भन्नुभएको एउटा वाक्य छ, त्यो अहिले मैले यहाँ सन्दर्भमा मिलाउन चाहिँ ठिक हुन्छ जस्तो लाग्यो। त्यो के छ भन्दाखेरि जब निर्णय गर्दाखेरि अप्ठ्यारो पर्यो भने उहाँको आशयलाई म चाहिँ मेरो शब्दमा राख्न खोज्छु। मेरो शब्दमा कुनै पनि निर्णय गर्दाखेरि कठिन अवस्था आयो भने आफ्नो जन्मभूमिको माटो छातीमा लिएर सोच्नुहोस्, सोध्नुहोस्, त्यसले जे भन्छ त्यही गर्नुहोस्, राष्ट्र बचाउनु छ भने मेरो पनि यही अनुरोध छ।
हस्, धन्यवाद। PPP RAR बडा महत्त्वपूर्ण कुरा भनिदिनु यहाँ।
सातवटा पी। र सीमालाई कसैले चाहिँ वाल लाउने भन्छ, कसैले काँडादार तार लाउँछ भने त्यो इमोसन हो, सेन्टिमेन्ट हो, त्यो बिग्रेको अवस्थाको दिन हो।
हस्
तर सीमा भनेको नै के हो त? एक देशको अर्को देशको पहिचान हो, आफ्नो पहिचान हो, इज्जत हो, प्रेस्टिज हो र क्यापासिटी पनि हो। त्यसैले भारत र नेपालको होइन, उत्तरतर्फको पनि विशेष गरेर खुला सिमानाहरूमा पञ्चायतकालमा करिब करिब 123-24 वटा स्थान खोलेको थियो भने अब त्यो स्थानलाई चाहिँ नियमित गर्ने कि दुवै पक्षको समझदारीमा चेक पोइन्टमा आइडी कार्डको परिचय सुरु गरे भइहाल्यो नि, त्यो सहजता ल्याउँछ।
हस् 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 डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है यहाँलाई।
मलाई पनि यस्तो अवसर दिनुभयो, सायद मैले यथार्थमै बोलेको छु, मैले अन्जानमा के कुराहरू मैले गलत बोलेँ भने म क्षमा चाहन्छु। तर राष्ट्रवादको नेतृत्व, सुधारवादी नेतृत्व, ट्रान्सफर्मेसन लिडरसिपको खाँचो छ। नेपाल ठुलो छ, यहाँ आएर अघि भने मैले हाइड्रोको, पर्यटनको र हाम्रो स्ट्राटेजिक लोकेसन अथवा in between two big country छ, सम्भावना धेरै छ, मिलेर काम गर्यो भने यो सम्भावनाको चाहिँ फल सबैले पाउँछ। युथ ड्रेन नहोस्, ब्रेन ड्रेन त पहिला भइरहेको छ, अब रोकौँ, नेपाल नेपालीले बनाउने हो। सबै नेपाली समुदायहरूमा विभिन्न चाडबाडहरू आएको छ, हाम्रो चार राष्ट्रिय चाडबाडहरू। यहाँलाई शुभकामना, नेपालको विकास होस्, सुख शान्ति होस्, दिगो शान्ति होस्।
धन्यवाद।
जय नेपाल।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर ठाकुर मोहन श्रेष्ठ, सशस्त्र प्रहरीका पूर्व एआइजिपी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।